क्या ये जो तेरे मेरे।
आबी जहाँ हेऱ्यो त्यहीँ राम्रो छ क्या। आमाकोसी भनेर चाहिँ अब सानो सानोमा सुने हो नि त। यहाँ मैले चाहिँ त्यस्तो आउँछु भन्ने हिँड्छु भन्ने प्लान त थिएन, किनकि हामी जाने भन्ने ठाउँ अलि हाइटमा छ नि त। हो, यस्तो बेलामा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ कि हामीले यो बाइक ह्यान्डल गर्नको लागि। Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ म जाँदैछु राइड, अनि धेरै पछि राइड निस्किन लागेको। अनि यो बाइक चाहिँ मेरो फर्स्ट टाइम चलाउन लाग्दैछु, यो सिएफ मोटो 250 डुअलमा। अनि मैले चाहिँ अहिलेसम्म यो बाइक चलाएको छैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, अनि मलाई कस्तो लाग्छ, कतिको कम्फर्टेबल छ, कतिको सजिलो छ, कति पिच रोडमा अफ रोडमा, अब ड्युअल पर्पजको बाइक भएपछि कता कता कस्तो छ भनेर म तपाईँहरूलाई पनि भन्दै गर्छु। अनि आज चाहिँ म यो बाइक लिएर निस्किन लाग्दैछु। कहाँ भन्दाखेरि तपाईँहरूले अलिअलि त थाहा पाइसक्नुभयो, थम्बनेल हेरेर अनि त्यहाँमाथि पनि हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो। हामी चाहिँ आज दोलखा जान लाग्दैछौँ। अनि मनसुन, अब मनसुनको राइड यस्तै होइन, बिहान बिहान पानी पर्न सुरु भइरहेको छ। राइड हिँड्ने बेला जहिले पनि पानी पर्छ। हामी पनि पुरै रेडी भएर रेनकोट सेनकोट सब लिएर निस्किन लाग्दैछौँ। उता मामा हुनुहुन्छ, सुभाष, म, मामा तिनजना जान लागेको। अब चाहिँ म फर्स्टमा ब्याग बाँध्छु। यो चाहिँ मेरो कबोर्डको ब्याग हो, यसमा यो चाहिँ वाटरप्रुफ हो। अब मेरो धेरै पुरानो पनि भइसक्यो नि, यो चाहिँ कता कताबाट पानी पनि छिर्छ जस्तो लागिरहेको छ। अब पहिला यसलाई बाँध्छु अनि त्यसपछि हामी निस्किन्छौँ। हाम्रो चाहिँ बाइक पनि रेडी भइसक्यो, ब्याग पनि रेडी भइसक्यो। अब चाहिँ यहाँबाट निस्किन लाग्यो। मामा अलि उता गएर भेट्नुहुन्छ अरे। अनि यो बाइक कस्तो छ के छ मलाई चाहिँ केही पनि थाहा छैन, मैले अहिलेसम्म चलाएकै छैन। अब आज चलाएपछि मात्रै थाहा हुन्छ, गाह्रो हुन्छ सजिलो हुन्छ के हुन्छ, अब भ्लगमै कुरा गरौँ ल। अहिले निस्किन्छौँ है त। अनि पानी परिरहेको भएर मैले पनि ज्याकेट स्याकेट लगाइसकेँ टक्क लगाएर, अनि रेनकोटहरू पनि सब ब्यागमा हालेको छु। त्यस्तो धेरै ठुलो पानी परेको होइन कि, त्यही भएर अहिले रेनकोट चाहिँ नलाएको। अहिले चाहिँ हामी राइडको लागि निस्किसक्यौँ। अनि घरबाट अलि अगाडि आएर मात्रै बनाएको, किनकि अघि हामी दुईजना बसिरहेको थियौँ, म पछाडि थिएँ। अनि हामी चाहिँ तिनजना जान लाग्दैछौँ, मामा, म अनि सुभाष। मैले चाहिँ अहिले सिएफ मोटोको 250 डुअल चलाइरहेको छु। यो बाइक चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है। त्यहाँ मामा पारिपट्टि हुनुहुन्छ, मामाले पनि सिएफ मोटोकै एनके 300 चलाइराख्नु भएको छ। अनि यो डुअल चाहिँ अब कत्रो ठुलो बाइक चलाएर अन्त एमटी 450 चलाएर आएको, अनि यो बाइक त कस्तो हल्का भएको क्या, दुईजनाले धान्दैन जस्तो फिल भइरहेको क्या मलाई त अघि सुरु सुरुमा। अनि हामी चाहिँ अब काठमाडौँबाट सहर एरियाबाट अब गाउँतिर लाग्दैछौँ। ओइ ब्रेक त डर लाग्छ क्या मलाई यार। यो चाहिँ मेरो बाइक, अनि यहाँ मामा हुनुहुन्छ। मामा हेलो भनिदिनु त।
हेलो। अहिले चाहिँ हामी जाँदैछौँ लाप्ची।
ल यहाँ लाप्ची अहिले भन्नुभयो होइन मामाले। हामी चाहिँ दोलखा जाँदै थियौँ। मैले अहिले भनेको थिइनँ, मामाले भनिदिनु भयो। हामी चाहिँ आज लाप्ची ठिक छ, लाप्ची जान लागेको। बाइक कस्तो फोहोर हो, my God. मामाले त रेनकोट पनि लाएर आइसक्नु भएछ।
रेनकोट ल्याएन?
लिएर छ तर ब्यागमा छ।
म त लाएर।
अनि सिएफ मोटोको चाहिँ जुनसुकै बाइकमा पनि एमटीमा चाहिँ छैन, एनके 300, 250। अनि यसमा पनि साइड लाइट भएको ठाउँमा चाहिँ हर्न छ क्या, अनि साइड लाइट बाल्न खोज्यो हर्न बजा बजै गर्छ, हर्न बजा बजै गर्छ। रातभरि पानी परिरहेको थियो नि त, अनि यतातिर चाहिँ पानी परेको रहेनछ, पानी रोकिसक्यो भनौँ न, परेर पनि रोकिसकेको छ। हामी चाहिँ अहिले ठिमी पुग्न पुग्न लागिसक्यौँ। अनि मलाई चाहिँ यो बाइक एकदमै लाइट वेट लाग्यो, किनकि आफ्नो पहिला पनि 450 भएर पनि होला होइन। अनि फेरि जाममा पो पऱ्यौँ है। ओइ 56 सेकेन्ड। एकदमै लाइट वेट छ यो बाइक चाहिँ। मामाले चलाउनु भएको थियो होइन? कस्तो हल्का छ क्या। अनि हामीले चाहिँ यसमा लास्टै हल्का छ। अनि 13 लिटर फुल, यसमा चाहिँ पेट्रोल चाहिँ 13 लिटर जाँदो रहेछ फुल ट्याङ्की गर्दाखेरि। हामीले चाहिँ 12 लिटर हालेर आएको छौँ। हेरौँ माइलेज पनि कस्तो छ आज चेक गरौँ न। यो बाइकको फर्स्ट टाइम चलाएको, सबै चिज के कस्तो छ सब हेरेर अनि म तपाईँहरूलाई पनि भन्छु। ला छोइदियो ओइ छोइदियो मलाई। अनि यसको सिट हाइट पनि त्यति धेरै अग्लो पनि छैन। म फाइभ कति छु, 5'2 अलि बढी होला, त्यतिको मान्छेले पनि सजिलैसँग भेटेको छु। अनि मलाई यसको सबैभन्दा मन पऱ्यो भने चाहिँ यो एकदम हल्का लाग्यो क्या, हल्का भएर हामीलाई सजिलो हुन्छ नि त चलाउन, त्यस्तो धेरै बल पर्दैन क्या, बल नपरेपछि यसै सजिलो होइन। अब आज मैले फर्स्ट टाइम यो बाइक चलाएको नि त, त्यही भएर थोरै बाइकको बारेमै कुरा गरौँ। अनि बाइक चाहिँ मलाई एकदम सजिलो लागिरहेको छ चलाउनको लागि पनि। अनि यहाँ चाहिँ रोड बन्दैछ, त्यही भएर चाहिँ हल्का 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 जाम रहेछ। अलि अगाडि आइपुगिसकेपछि तलतिर त खाली खाली थियो। ओहो।
अनि यस्तो बिस्तारै चलाउनु पर्ने कति झ्याउ लाग्छ साथीहरू। होइन, आज मैले डट हेलमेट लगाएको छु क्या। डट हेलमेट लगाएको बेलामा गोप्रो राख्नु कति गाह्रो हुन्छ, अनि हेलमेट पनि तल झरेको झरे झरेको झरे गर्छ क्या, अप्ठ्यारै हुन्छ मलाई। त्यही भएर म धेरै जसो डट हेलमेट लाउनु पर्ने ठाउँमा पनि अर्कै हेलमेट लगाएर हिँड्छु। अब अफरोड छ नि त। हो, यस्तो बेलामा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ कि हामीले यो बाइक ह्यान्डल गर्नको लागि। यसको लाइट वेटको फाइदा भनेको चाहिँ यही नै हो। म त अब धेरै जसो कति धेरै अफरोडतिर गएको बेलामा बाइक कन्ट्रोल गर्न नसकेर लड्छु नि त, हो त्यस्तो बेलामा चाहिँ यो बाइक एकदम युजफुल छ जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के लाग्यो? को कोले चलाउनु भएको छ त्यो कमेन्ट। यसलाई ओभरटेक ओइ होसै उडाइदियो। खासमा चाहिँ हामी नालाको बाटो आउनुपर्ने हो साथीहरू, यिनीहरूले मलाई यताबाट लिएर आए। अनि अलि बिजोग भयो, अलि बिजोग भयो। यतातिर सबै बाटो बन्दैछ, मान्छे गाडीहरू सब जाम जाम छ नि त। मेन रोड त आउन नहुने रहेछ नि, यस्तो खतम रहेछ बाटो त यार। हेत्तेरिका। त्यहाँमाथि हिजो पानी पऱ्यो है, त्यही भएर पनि होला, पानीले गरेर बढी भयो होला यो। सलक वाइ हर्ने के हो र यस्तो, म त हर्ने थाहा पाउँदिनँ त। ए बा हो, कहाँ कहाँबाट निस्केका हुन्। हामी चाहिँ अहिले धुलीखेल आइपुग्यौँ। अनि मामालाई पनि एकछिन कुरेर बस्यौँ, मामा पनि आइपुग्नु भयो। अनि यहाँसम्म आइपुग्दा चाहिँ बाटो एकदम गाह्रो, हिलो पनि थियो, जाम पनि थियो, बाटो खन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर एकदम गाह्रो पनि भयो। अब चाहिँ हामी यता तलपट्टि साइड लागिसक्यौँ। अलि अगाडि गएर रोकेर चिया सिया खाने भन्दै हुनुहुन्छ, खै कतातिर हो चाहिँ थाहा छैन मलाई पनि। त्यो कस्तो चिसो भए जस्तो क्या, एकदम जाडो महिना जस्तो पो भएको छ, कुहिरो पनि लागेको छ है, जाडो भएको छ यार। अब यो साइड त फेरि टर्निङ टर्निङ छ जस्तो लाग्छ मलाई यतातिर। ए बा ओ लड्नेवाला के साह्रो चिप्लो बाटो हो यार। बाटोको हालत यस्तो छ। अनि म चाहिँ पछाडि बस्ने रे एकैछिन। हाहा नभन्दै हो, मामाले भने जस्तै हामी यताबाट आयो भने जहिले पनि यस्तै हुन्छ। अस्ति नै कहाँ जाने बेला, मकालु बेस क्याम्प जाने बेलामा पनि यस्तै थियो। उ त्यहाँ कुना कुनै हालौँ है। ल यो बाटो त यस्तो बिजोग छ, यस्तो बिजोग छ है। हामी चाहिँ अहिले पाँचखाल आइपुग्यौँ। बाटो एकदम गाह्रो गाह्रो थियो, माथितिर पानी परेर हिलो भएर अनि बाटो खन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर यहाँ आएर चाहिँ हामी खाजा खान लाग्छौँ। के खान लाग्यो भन्दाखेरि चना र आलुको तरकारी। हाम्रो बाइक चाहिँ यहाँ छ। अब हामी पाँचखालमा खाजासाजा खायौँ, अब यहाँबाट निस्किन लागेको। म यो बाटो पहिला पनि हिँडिसकेको थिएँ, तर म चाहिँ ठाउँ बिर्सेँ। हँ, त्यही त भन्दैछु त, म यो बाटो कतिचोटि आइसकेको तर मैले ठाउँ बिर्सेको बिर्सेँ बिर्सेको बिर्सेँ गर्छु क्या, बाटै बिर्सिन्छु जहिले पनि। अनि त्यही पनि केही छैन, आज त झन् हामी नयाँ बाटो जाँदैछौँ, नयाँ ठाउँ जान लाग्दैछौँ। नयाँ ठाउँ भन्दाखेरि नि आज हामी लाप्ची जान लागेको। लाप्ची कतिजना त गइसक्नु भएको छ, कतिजना सुन्नु पनि भएको होला, कतिजनाले टिकटकमा देख्नु भएको होला, हामीले पनि टिकटकमै देखायो हो है। अनि मेरो एकजना साथी पनि गएको रहेछ, मैले हेरेको थिएँ उसको भ्लग, र उसको भ्लग नि हेरेको थिएँ। अनि मलाई नि कस्तो जान मन लाग्यो कि, अनि त्यही भएर हामीले चाहिँ हिजो प्लान गरेर हतार हतारमा लाप्ची जान निस्किसक्यौँ। यहाँ त जसले हेऱ्यो त्यसले ओभरटेक गर्ने, अनि यत्रो सानो बाटो छ, डरै हुने क्या यतातिर त। उताबाट आएको नि देख्दैन, टर्निङ टर्निङ छ। हामी चाहिँ अहिले दोलालघाट आइपुग्यौँ। अनि अब दोलालघाटबाट पनि माथितिर जानुपर्ने हुन्छ। यो चाहिँ दोलालघाटको पुल भइहाल्यो। दोलालघाटबाट अलि माथि आएपछि चाहिँ एउटा चोक आउँछ, एकपट्टिबाट चाहिँ चौतारा जान्छ, एकपट्टि चाहिँ चौतारापट्टि नलागिकन सुकुटे बिच जाने बाटोपट्टि आउनुपर्छ। हामी चाहिँ अहिले भर्खर सुकुटे आइपुग्यौँ। माथितिर बाटो बिग्रेर अलिकति टाइम लाग्यो, नत्र भने अझै छिटो आइपुग्थ्यौँ होला हामी यहाँ। यतातिर त बाटो राम्रो छ, एकदम आनन्द, एकदम आनन्द छ। अनि मामा अगाडि अगाडि हिँड्नुभयो, हामी पछाडि पछाडि हिँडिरहेको छौँ है। बलेफी गाउँपालिकामा यहाँहरूलाई स्वागत छ अरे। हामी चाहिँ अब बलेफी लाग्छ। यहाँबाट माथिसम्म नै एकदम टर्निङ टर्निङ बाटो छ क्या, यहाँबाट चाहिँ तलैदेखि नै त्यस्तै नै छ। अनि मान्छेहरू त्यहाँ माथि पनि हेर्दै नहेरी आउँछन् यतातिर। अहिले चाहिँ हामी कहाँ नै खरीढुङ्गा होइन, खरीढुङ्गा भन्ने ठाउँमा आएर बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ। अनि मामाले ड्रोन पनि उडाउनु भयो। ड्रोनको क्लिपहरू हेर्न मन छ भने चाहिँ मलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ, टिकटकमा फेसबुकमा पनि पोस्ट गर्छु होइन। सँगसँगै मामाले पनि पोस्ट गर्नुहुन्छ, मामाको आइडी पनि देखिहाल्नुहुन्छ तपाईँहरूले। अनि मसँग देखिहाल्नु भएको छ सिएफ मोटोको 250 डुअल। यो चाहिँ मलाई एकदम लाइट वेट लाग्यो अनि मजा पनि लाग्यो चलाउनलाई, एकदम हल्का। पहिला पहिला राइड गइराख्दाखेरि मलाई यसै त डट बाइक मनपर्ने, यो चाहिँ अब ड्युअल पर्पजको लागि एकदम बेस्ट नै लाग्यो, हल्का पनि छ। धेरै अब ठुल्ठुलो बाइक लिएर गएर लडिरहेको मान्छे आफैले कन्ट्रोल गर्न पनि सजिलो भइरहेको छ होइन। मलाई चाहिँ अब 250 सेगमेन्टमा यतिको ड्युअल पर्पजको लागि यो बाइक बेस्ट नै लाग्यो भनौँ। हामी आज दुईजना बसेर आएको छौँ। मैले त्यस्तो दुईजना लिएर हिँड्ने गर्ने बानी पनि थिएन क्या, सक्छु कि सक्दिनँ, गाह्रो हुन्छ जस्तो सोचिरहेको थिएँ। अनि म पछाडि पनि बस्नु सक्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ मलाई कति गाह्रो हुन्छ भने। मैले आफै चलाएर आएँ यहाँसम्म। मलाई चाहिँ एकदमै मजा लाग्यो, एकदमै बबाल नै भइरहेको छ अहिलेसम्म। त्यस्तो पावर पनि एकदमै राम्रो छ यसको, त्यस्तो नराम्रो पनि छैन है। मलाई चाहिँ एकदम राम्रै लाग्यो। आज मेरो फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स हो यो बाइकमा। रमाइलो भइरहेछ अहिलेसम्म। अब हेरौँ, अहिले त पिच रोड मात्रै छ, अफ रोड त्यति धेरै छैन, काहीँ काहीँ त बाटो बिग्रेको थियो। त्यस्तोमा पनि एकदमै राम्रोसँगै यसको पर्फर्मेन्स राम्रै छ। अब माथि गएर पनि अफ रोडमा पनि चलाउँ, अनि त्यसमा पनि कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। अनि भ्यू हेरेर इन्जोय पनि गरौँ। हेर्नु कति राम्रो ठाउँ छ यहाँ। मलाई यतातिरको बाटो चाहिँ यस्तो अत्यास लाग्छ कि साथीहरू होइन, यहाँबाट सिधै वहाँसम्म जाने बाटो देखिरहेको हुन्छ, हेर्दै हेर्दै जानुहुन्छ, त्यो उतै देखिरहेको बाटो जाने क्या, यतैतिर जाने हो क्या। यो पुरै कहाँसम्म गएर अनि त्यसपछि वहाँबाट फेरि खोल्सामा पुगेर फेरि आउने, अनि उता त्यता पारी पारी त्यो देखिरहेको बाटो जानुपर्छ क्या। हामी चाहिँ अहिले चरीकोट आइपुगिसक्यौँ। चरीकोटमा चाहिँ अब हामी खाना खान लाग्यो। यस्तो निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो, मस्त निन्द्रा लागिरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो बाइकहरू छ। हामी चाहिँ अहिले सिन्धुपाल्चोक छोडेर दोलखा जिल्ला प्रवेश गरिसक्यौँ। अब धेरै किलोमिटर छैन, आज हामी धेरै टाढा पनि गएर बस्दैनौँ, लामा बगरतिर गएर बस्दैनौँ, किनकि हामी जाने ठाउँ अहिले हाइटमा छ नि त। अब फेरि हाइट नि मिल्दै मिल्दै जानु पऱ्यो नि त, फेरि माथि गएर हाइट प्रब्लम भयो भने त। चरीकोटबाट चाहिँ हामी सट्ट यता जाने। यो चाहिँ चरीकोट बजार हो है। हामी चाहिँ चरीकोट बजार जाँदैछौँ। मामा अगाडि अगाडि हिँडिराख्नु भएको छ, हामी चाहिँ पछाडि। यो बाइकमा चाहिँ हामी दुईजना बसिरहेको छौँ नि त। अहिले चाहिँ मेरो हालत एकदम खराब भइरहेको छ है, निन्द्रा लागेर। अनि यहाँबाट चाहिँ हामी क्यास लिएर जाने भनेर मामाले चाहिँ क्यास निकाल्न लाग्दै हुनुहुन्छ। एटिएम, हामीले एटिएम पनि लिएर आएनौँ क्या, के साह्रो खतम भयो हो हामी त। चरीकोट कटेर पनि अगाडि आइसक्यौँ, दोलखा आइपुग्यौँ। अनि अब हामी सिँगटीतिर जान लाग्दैछौँ। अनि यहाँ चाहिँ अब दोलखा भीमसेन मन्दिर चाहिँ एकदम प्रसिद्ध धार्मिक स्थल, जस्तै अब कालिन्चोक भगवती भइहाल्यो। अनि यतातिर चाहिँ मान्छेहरू आउनु हुँदो रहेछ। अनि दोलखाको सदरमुकाम चाहिँ चरीकोट भएर चरीकोट चाहिँ अझै धेरै विकसित रहेछ क्या। अनि चरीकोट चाहिँ कस्तो ठुलो सहर जस्तै रहेछ क्या यहाँनिर, कस्तो राम्रो देखिरहेको छ ऊ। हामी चाहिँ अहिले आइपुग्यौँ सिँगटी बजार, दोलखाको सिँगटी बजार। हामी चाहिँ अहिले सिँगटी भन्ने ठाउँ आइपुग्यौँ होइन। अनि अब यहाँबाट चाहिँ इन्ट्री गराएर जानुपर्ने रहेछ। अनि इन्ट्री गर्न लाग्दै हुनुहुन्छ मामाले। आ मामा कस्तो थाकेँ। ए लाप्ची यहीँ देखिरहेको छ। तपाईँ कहाँ जानुभयो? छोरोल्पा गइसक्नु हो? ए हामी चाहिँ अहिले यहाँ छौँ। यहाँ म्याप पनि छ क्या, सिधै माथि उक्लिनु पर्ने रहेछ क्या यहाँबाट चाहिँ।
गाइज अहिले चाहिँ हामी आइपुग्यौँ सिँगटी भन्ने ठाउँ। अनि यो ठाउँ चाहिँ म चाहिँ पहिला नै आइसकेको थिएँ। अब यहाँबाट चाहिँ हामी लामा बगर भन्ने ठाउँसम्म चाहिँ मजाले पिच बाटै जान पाइयो। पिच भने अलिअलि कच्ची अलिअलि पिच, त्यसपछि बल्ल अफरोड सुरु हुन्छ। अनि हामी जाने चाहिँ लप्ची हो। अनि छोरोल्पा पनि यहाँबाट जान मिल्छ, यही बाटो नै हो जाने चाहिँ छोरोल्पा। अनि तर हामी अहिले जानला चाहिँ लप्ची। त्यहाँ चाहिँ एकदम एकदम राम्रो अहिले चाहिँ फुलहरू फुलेर एकदम राम्रो भइरहेको छ। अब त्यहाँ गएपछि कस्तो छ अरू त राम्रो हेरौँला।
आज हामी कहाँसम्म पुगिन्छ चाहिँ थाहा छैन। अब हामी चाहिँ खासमा लामा बगर बस्ने भन्ने प्लान गर्दै थियौँ अहिलेसम्म। यहाँ सबै फर्किने मान्छेहरूले माथि पुग्नुहुन्छ, जहाँसम्म बाइक जान्छ त्यहाँसम्म भन्नुभएको छ। सकेसम्म हामी माथि नै जान्छौँ। अनि हामी चाहिँ अहिले तामाकोसीको साइड साइडमा छौँ होइन?
तामाकोसी।
तामाकोसी। यहाँबाट चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र चाहिँ यहाँबाट स्टार्ट हुने रहेछ। अनि तामाकोसी भनेर चाहिँ अब सानो सानोमा सुने हो नि त। यहाँ मैले चाहिँ त्यस्तो आउँछु भन्ने हिँड्छु भन्ने प्लान त थिएन, अब आइपुग्यो भनौँ न, यहाँ आइपुगिसक्यौँ। तामाकोसी पनि अहिले एकछिनमा देखाउँला। अब हामीले यहाँ इन्ट्री तामाकोसीको साइड साइड तामाकोसीको साइड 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 जाने हो अरे।
एन्ट्री पनि गरिसक्यौँ है।
हामी अब निस्किन्छौँ, यहाँ बसेर भएन नि त, उता माथि नै पुग्ने भनेर निस्किनु भइसकेपछि
अनि यो हिमाल देखाउँछौँ है त हामी।
हामी तपाईँलाई यो हिमाल, कुन हिमाल हो यो?
गौरीशङ्कर।
गौरीशङ्कर हिमाल। हामी तपाईँहरूलाई गौरीशङ्कर हिमाल देखाउँछौँ माथि गएर। अनि अलिअलि बाघ साग नै देखिन्छ अरे, खासै हामी देखाउनुहुन्न होला तपाईँहरूलाई चाहिँ, आफू नै आउनु पऱ्यो नि बाघ हेर्न त होइन।
हो।
तर यो सबै पढेर त भ्याइन्न, जे भयो नि हामीले इन्ट्री गरिसक्यौँ, ल निस्क्यौँ है त। अहिले चाहिँ पुरै अफरोड सुरु भइसक्यो। अनि हामी चाहिँ तामाकोसीको साइड साइडमा हिँडिरहेको छौँ। यहाँ मामा अगाडि हिँड्नु भएको, यहाँ पुरै अफरोड छ क्या, अलिक बाटो पनि गाह्रो गाह्रो छ। माथिबाट पानी, यहाँ त पहिला त पानी झर्थेन है यो रोडमा। झर्ना पनि झरेन अहिले त। यो चाहिँ तामाकोसी हाइड्रो पावर है। हामीले स्कुल पढ्दाखेरि पढ्नु पर्थ्यो क्या यहाँको बारेमा, देखाउनै मिलेन यार। यस्तो बबाल ठाउँ छ है, रोकेर नबस्ने त कुरै भएन। अनि हामी चाहिँ यहाँ रोकेर बस्दैछौँ, जहाँ हेऱ्यो त्यहीँ राम्रो छ क्या। अनि यहाँ नि एकछिन बस्यौँ, अब फेरि अगाडि पनि बस्ने ठाउँ छ अरे, पछाडि पनि थियो। रोक्दै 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 गइरहेको छौँ। यहाँ मलाई हतार भयो भनेर गाली गर्दैछौँ साथीहरूले। अनि मलाई चाहिँ यो ठाउँतिर चल्नै लागिरहेको छ, कस्तो फिल्मतिर हुने जस्तो फिल छ नि होइन, बबालवाला। तपाईँहरू पनि एकछिन हेर्नु। यहाँ त केही म्युजिकको आवश्यकता नै नपर्ने होइन, यहीँको आवाजले इनफ। वाह, मलाई त सही मन पऱ्यो क्या यहाँनिर। वाउ, खतरा झर्ना देखिरहेको यहाँ उतापट्टि।
रोक्यो।
फोटो खिचिदिन्छु म एउटा जस्तो।
कहाँ दौड्यो, कहाँ पुग्यो है?
भनेर घुम्दै टर्निङ पछि यस्तो राम्रो राम्रो भ्यू आउँछ होइन। तपाईँहरू किन घरमा बस्दैनस्, किन घरमा बस्दैनस्, कति हिँडेको कति डुलेको यति बिरामी हुँदैन भन्नुहुन्छ नि, यस्तो देखिन्छ हुन्छ नि, हामीले जुन इमेजिन गरेर हुन्छौँ नि त्यो सबै चिज रियलमा यसरी देख्न पाइन्छ। अनि को घरमा बस्छ होइन। अनि सँगसँगै तपाईँहरूलाई चाहिँ म यस्तो राम्रो देखिरहेको छ यस्तो भनेर चाहिँ अझै आफूले हुन्छ नि तपाईँहरूलाई यसरी भिडियो मार्फत नै एक्सप्रेस गर्नै सकिरहेको छैन क्या, त्यति धेरै राम्रो ठाउँ रहेछ क्या यो। लाची हामीले चाहिँ यो सब चिज चाहिँ याद गरेको थिएनौँ। गौरीशङ्कर हिमाल देखिन्छ भनेर अब खासमा बाटोहरू पनि त्यत्तिकै राम्रो, यस्तो राम्रो ठाउँ छ है यो झर्ना झर्ना एकदमै राम्रो लाग्यो बब्बाले। अनि सँगसँगै मेरो यो आजको मेरो राइड सिएफ मोटो 250 ड्युअल एकदम बबाल छ, एकदम राम्रो लाग्यो। यो बाइक पनि एकदम कम्फर्टेबल लाग्यो। हामी दुईजना आएको, एकदम मजा भयो, बाइक चलाउनु पनि मजा भयो, पछाडि बस्नु पनि मजा भयो। आज म पछाडि बसेर बाइक चलाउँदै आएको। अब हामी पनि एकछिन यहाँ भ्यू हेरेर इन्जोय गर्छौँ, तपाईँहरू पनि इन्जोय गर्नु होला। तपाईँहरूलाई पनि केही भिडियोहरू देखाउँछु, हेर्दै गर्नु है त। लगभग 2 घन्टाको बसाइपछि हामी अब फेरि लामा बगरतिर जान लाग्दैछौँ है। अनि बवाल मजा भयो यहाँ बसेर फोटो भिडियो खिच्नको लागि। अनि तपाईँहरूले फोटो भिडियो हेर्न मन छ भने इन्स्टामा फलो गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राममा पनि सुस्मिता अधिकारी छ, टिकटकमा, फेसबुकमा नयाँ आइडी पनि छ राइड विथ सुस्मिता भनेर, त्यसमा चाहिँ म भ्लगको सब क्लिपहरू पनि हाल्छु, हेर्नु होला है। अनि हामीले चाहिँ ब्याग निकालेको थियौँ, फेरि बाँध्न लगाइरहेको। लामा बगर जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन लागेको। अनि मैले चाहिँ आज दिनभरि यो बाइक चलाएँ, पछाडि बसेँ, अनि मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्यो। मामा, तपाईँलाई बाइक कस्तो लाग्यो आज?
दामी छ, दामी। तपाईँहरूले नि किन्नु होला।
दामी छ।
अनि
किन्नु होला भन्दा पनि टेस्ट राइड गर्न सक्नुहुन्छ। टेस्ट राइड खुलेको छ सोरुममा है, जुनसुकै सोरुममा जान सक्नुहुन्छ तपाईँहरूले। अनि यो बाइकको प्राइस चाहिँ कति जस्तो लागेको छैन, लाग्यो होला, म आफै भनिदिन्छु है नलागे भए पनि। यो बाइकको चाहिँ प्राइस 5,64,900 रहेको छ है। प्राइस अनुसार बाइक चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई पनि। अनि अब नेपालमा ड्युअल पर्पजको बाइक अलिक कम नै हुन्छ, अनि त्यो बाइकहरूमध्येमा अब त्यो सेगमेन्टको बाइकमा यो चाहिँ बाइक ठिकै छ, राम्रो छ, मलाई चाहिँ मन पर्यो। अनि कति मान्छेहरूले चाहिँ अब के अरे सिएफ मोटोबाट पार्ट्सहरू पाउन अलिक गाह्रो छ भन्ने जस्तो कति कुरा गर्नुहुन्छ नि त। अहिले चाहिँ त्यति धेरै गाह्रो छैन, किनकि अहिले चाहिँ सिएफ मोटोको अथराइज डिलर भनेको चाहिँ रिलायन्स ग्रुप हो। उहाँहरू चाहिँ एकदम भरपर्दो विश्वासिलो हुनुहुन्छ। त्यही भएर मैले पनि MT 450 लिएको छु, तपाईँहरूलाई थाहा छ कतिजनालाई। र अहिले चाहिँ हामीलाई पनि ढिला भइसक्यो, हामी पनि अब जान्छौँ लामा बगर। हो, कस्तो खाले गाडी हो।
जाउँ जाउँ, हेडलाइट बाल्नु पर्ला जस्तो छ। यहाँ चाहिँ एउटा सुरुङ आयो है, यस्तो अँध्यारो छ, डर लाग्दो। अबि आबी, ओइ कति डर लाग्दो। ओइ मम्मी डर लाग्यो क्या। ओ तेरी साथै लिनु रहेछ। हे मम्मी ओ लाउन नि, ओ तेरी, ओइ ओइ म त सक्दिनँ क्या बस्न। थेत्तेरिका के हो र, यस्तो नि सुरुङ हुन्छ, खन्या मात्रै रहेछ। नधकाल्न, डर रहेछ। हत्तेरी मरियो।